हजुर सबैजनालाई नमस्ते। नयाँ ठाउँ, नयाँ परिवेश, फरक विषयवस्तु र फरक सामग्रीहरू समेटेर नयाँ नयाँ भिडियो ल्याउने क्रममा आज मैले हजुरहरूको सामु एउटा बिल्कुलै नयाँ जानकारीमूलक भिडियो लिएर उपस्थित भइसकेको छु। आजको यो भिडियोमा हजुरहरूलाई मैले हाम्रै गाउँघरमा प्रशस्त मात्रामा पाइने केराको बारेमा जानकारीमूलक सामग्रीहरू समेटेर केराको सेवन गर्नाले हाम्रो स्वास्थ्यमा के के फाइदा पुग्न सक्छ भन्ने बारेमा चाहिँ भिडियो बनाउन गइरहेको छु। पाकेको केरा हामीले सधैँ खाने गरिरहेका छौँ, तर एकदमै कम मात्रामा काँचो केरा सेवन गर्ने गरिएको पाइन्छ र काँचो केरा हाम्रो स्वास्थ्यको लागि फाइदाजनक छ कि छैन र काँचो केरा कसरी हामीले सेवन गर्न सकिन्छ र सेवन गर्दाखेरि काँचो केराबाट हामीले चाहिँ कस्ता कस्ता भिटामिन र पौष्टिक तत्त्व प्राप्त गर्न सकिन्छ, साथै ती पौष्टिक तत्त्व तथा भिटामिनहरूले हाम्रो स्वास्थ्यमा के कस्ता फाइदा पुर्याउन सक्छन् भन्ने बारेमा चाहिँ यो भिडियो विशेष फोकस रहेको छ। आर्मी युनिभर्स नेपाल युट्युब च्यानलको साथमा हजुरलाई हार्दिक स्वागत गर्न चाहन्छु। म हजुरकै साथी याङ्की रोमियो।
अब म हजुरहरूलाई काँचो केरा खाँदा यसबाट हामीलाई कस्ता कस्ता भिटामिन र पौष्टिक तत्त्व प्राप्त हुन्छ र यस्ता पौष्टिक तत्त्व र भिटामिनबाट हाम्रो स्वास्थ्यमा के के फाइदा पुग्छ भन्ने बारेमा चाहिँ म जानकारी दिन गइरहेको छु। स्वास्थ्यको लागि अत्यन्तै फाइदाजनक मानिने काँचो केरामा प्रशस्त मात्रामा फाइबर, पोटासियम, भिटामिन सी र भिटामिन B6 पाइने गर्दछ। तसर्थ काँचो केरा सेवन गर्नाले मानव स्वास्थ्यमा पाचन प्रक्रियामा सुधार, मोटोपनलाई नियन्त्रण, मुटुलाई स्वस्थ राख्न मद्दत गर्नुका साथै काँचो केरामा कम ग्लाइसेमिक इन्डेक्स हुने हुनाले मधुमेहको रोगीहरूको लागि फाइदाजनक हुने गर्दछ। अब म हजुरहरूलाई काँचो केराले कसरी फाइदा गर्दछ भन्ने कुरा हजुरहरूलाई काँचो केरामा पाइने भिटामिन तथा पौष्टिक तत्त्वमा भर पर्दछ भन्ने जानकारी गराउँदै काँचो केरामा कस्ता कस्ता भिटामिनहरू र पाइन्छ र ती भिटामिन तथा पौष्टिक तत्त्वहरूले के कस्ता फाइदाहरू पुर्याउँछ भन्ने बारेमा बताउन गइरहेको छु। त्यसैले भिडियोलाई स्किप नगरी पुरा हेरिरहनुहोला र भिडियो हेरिसकेपछि भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नभुल्नुहोला है।